तपाईँले आफै आएको घरबाट यत्र मौरी निकाल्नुभयो?
यो आफै आएको मौरी हो।
हजुर, भन्नु त ल।
आफै आएको मौरीबाट यसले परार साल आफै आयो। परार मैले खासै केही गरिनँ, यो आफै वृद्धि जेठमा आयो आखिरी आखिरी।
हजुर।
र पोहोरबाट वर्ष दिनमा यसले चाहिँ 7 घरसम्म यसमा वृद्धि भयो। 7 घरै सक्षम छन्।
हजुर।
7वटै घरमा एउटा दुईवटा घरमा मात्रै बाँकी छ, नत्र 5वटा घरमा सुपर हालेको छु।
हजुर हजुर।
यो आफै आएको, यसको यो मौरीको वंश राम्रो वंश। आफ्नो अब यिनलाई हेरचाह गर्ने पनि नर्मल तरिकासित गर्नुपर्ने हुन्छ मौरीमा।
हजुर हजुर।
कुनै झाटझुट हुने गरी यिनलाई थोरै आँच आउने गरेर गर्नु हुँदैन।
हजुर।
यिनलाई जस्तो आफ्नो बच्चाहरूको स्याहार गरिन्छ त्यस्तै स्याहार गर्नुपर्छ। बेला मौका घारमा फोहोर भएको फोहोरहरू हेर्न पर्ने, हप्ताको एक दिन यिनको निरीक्षण गर्नुपर्ने।
हजुर।
10वटै फ्रेममा चाहिँ पुरा पुर मह थियो। यसमा लगभग हुँदो 5 किलो त यसैमा मह थियो।
यसमा थियो।
यसमा थियो।
अहिले कति घार काट्नु हो म अहिले?
म 3 घार मात्रै काटेँ, एउटा त्यो घरको अगाडि काटेँ।
हजुर।
तल्लो कक्ष नभरिकन उपल्लो कक्षमा जसरी फुटाउँदाखेरि त्यो सुपरमा अलिअलि मह छ भनेर त्यहीँ राखिदिएको, त्यहीँ छोडेको छोडै भएर तल 8 फ्रेम मौरी तलको कक्ष नभरिकन माथि सुपरमा गएर मह लाएर त्यो मह काटिदिएँ।
हजुर।
र अनि अहिले चाहिँ त्यो सुपर झिकेर राखिदिएँ। यो अहिले फुटाएका मौरी मध्येको जुन मूल गोला यो हो।
हजुर हजुर।
पहिलाको जुन पोहोर 7 घरमा 1 घरबाट 7 घर बनाएको मूल गोला यो भएको हुनाले यसमा चाहिँ सुपर राखिदिएको।
हजुर।
त्यो मह काट्दाखेरिको सुपरको मह सबै सङ्कलन गर्दाखेरि यसमा झ्यापझुप गरेँ।
हजुर।
र यिनीहरू फुटाए मध्येका विभाजन गरे मध्येका भएर यिनमा चाहिँ त्यो घरमा पुरापुर मह भइसकेको छ। 6 फ्रेम 7 फ्रेम 6 फ्रेम मह पुरा भएछ। अब त्यो 8 9 10 4 फ्रेम भरिसकेपछि निकाल्ने हो। यसमा पनि राम्रै छ। मौरी खोलेर हेर्ने यसमा के कति गए, भर्खरै यो सुपर राखेको।
हजुर, भन्नु म त्यहाँ आउँछु।
भर्नै थियो र पनि मैले एक फ्रेम पुरापुर भइसकेका थिएन र सुपर राखिदिएको। उपलब्धि केही गरे कि गरेनन्, अब माथि आए कि आएनन्। यसरी कपडाले मोडिदिन पर्ने, यो हावा जाँदैन, कमिलो जान पाउँदैन यसरी। र माउसुलीहरू माकुरोहरू पनि यसरी कपडाले कभर गरिदिएपछि यसमा गइसकेका छैनन्। यो अर्कै घरको तल्लो कक्ष भर्दै रहेछन्।
तल्लो कक्ष भर्दैछन्।
भर्दैछन्। यो अर्कै पोहोर सालको थियो।
हजुर।
यो चाका लगाइराखेको चाका अनि त्यसैमा आइसकेको छ।
जस्तै तपाईँको यो मौरी विभाजन हामीले कसरी गर्न सकिन्छ, कस्तो कुन तरिकाले मान्छेले गर्दा ठिक हुन्छ?
मौरीको विभाजन मुखले भन्दा नि प्र्याक्टिकली गरौँला होइन।
व्यवहारिक हजुर। हजुर।
प्र्याक्टिकली गर्दाखेरि अब विभाजन गर्दाखेरि जसरी जसरी यताको फ्रेम चाहिँ एक नम्बरबाट जस्तो भनौँ होइन, यो उदाहरणको लागि
हजुर। हजुर।
यो 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number छ छैन। यो 5 नम्बरको 1 2 3 4 5, 5 फ्रेम यसैमा रह्यो।
हजुर।
होइन, यो 5 फ्रेम मात्रै निकाल्ने। कहिले निकाल्दाखेरि हामीले माझबाट निकालिन्छ होइन, माझबाट यो फ्रेम निकालियो, त्यसमा हालियो, अर्कोमा हालियो होइन, अर्कोमा त्यसरी नहाल्ने। 5 फ्रेम यो यसैको यसैमा यसरी जसै छ यो यत्तिकै रह्यो।
हजुर।
होइन, यो पनि क्रमिक रूपले भित्ताका जोरमा भनौँ न साइड बारको जोरमा त्यो चाहिँ यो 1 नम्बरमा राख्यो, अनि 2 नम्बरमा यो राख्यो, 3 नम्बरमा यो राख्यो, 4 नम्बरमा यो राख्यो, 5 नम्बरमा यो राख्यो। क्रमिक रूपले यो माझबाट झिकेर कहिल्यै पनि मौरी विभाजन गर्नु हुँदैन।
हुन्न।
1 नम्बर, 2 नम्बर, 3 नम्बर गरी राख्ने। र अनि त्यहाँबाट फुटाइसकेपछि के हुन्छ भन्दा फुटाइसकेपछि एउटा घरमा मौरी धेरै जान सक्छन् होइन, एउटा घरमा थोरै जान सक्छन्। अब ती थोरै गयो भनेदेखि त चाकामा तल भ्रुडहरू भनौँ न बच्चाहरू त बराबरै जस्तो हुन्छन्। बराबरै हुँदाखेरि मौरीलाई तापक्रम पुग्दैन, त्यो बच्चाहरूलाई तापक्रम पुग्दैन।
मौरीले तापक्रम एउटामा धेरै भइदियो भने त्यो बच्चाहरूलाई तापक्रम नपुगिसकेपछि ती भ्रूणहरू सर्लक्क ड्यामेज हुन्छन्। ड्यामेज हुनको लागि यो घार यहाँ छ, अर्को घार त्यहाँ छ मानौँ, अथवा त्यता छ, यो घार त्यताको घार यता।
हजुर।
2 दिन पछाडि, 1-2 दिन पछाडि, त्यो भोलिपल्टै पनि हुन्छ, एक दिन पछाडि फेरि घार चेन्ज गरिदिने।
चेन्ज गरिदिने।
यताको घार त्यता राखिदिने, त्यताको घार यता राखिदिने। त्यो चेन्ज गरिदियो भने मौरी लगभग लगभग बराबर आफै बस्छन्।
आफै बस्छन्।
हामीले हातले उठाएर मौरी राख्नुभन्दा त्यो मौरी आफै बसेको राम्रो।
राम्रो।
आफै बसेपछि त्यसले स्याहार सुसार सम्हार त्यसले गर्छ।
ल। काट्नको?